मनसुनको झरी टिनको छानोमा बज्रिरहेको थिएन, बर्सिरहेको थियो। श्री जनजागृति माध्यमिक विद्यालयको विज्ञान कक्षामा भनी असली आँधी चुपचाप थियो। आदेश शर्माको आवाजलाई पानीको एक नासको कोलाहलले निल्न खोजिरहेको थियो। छानोको बीचबाट झुन्डिएको निलो त्रिपालको पत्र पानीको भारले गलिसकेको थियो, पेट लागेको जनावर जस्तै। त्यही त्रिपालको छेउबाट पानीका थोपाहरू तल राखिएको बाल्टिनमा नियमित अन्तरालमा खसिरहेका थिए। टप टप। यो आवाज कक्षाकोठाको धड्कन जस्तो बनिसकेको थियो, एक किसिमको क्षयको लय। आदेशले चक डस्टरले पुछेर ब्ल्याकबोर्डमा नयाँ समीकरण लेख्न खोजे, तर उनको ध्यान भित्तामा केन्द्रित थियो। भित्ताको बीचबाट चर्किएको एउटा धर्सो माथिदेखि तलसम्म फैलिएको थियो, कुनै विशाल माकुराले बुनेको जालो झैँ। त्यो चिरा हरेक दिन अलिकति बढ्दै गएको थियो, विद्यालयको शरीरमा लागेको निको नहुने घाउ जस्तो। एक्कासी बाहिर आकाश गर्जियो। बिजुलीको चमकले एकछिनका लागि अन्ध्यारो कक्षालाई उज्यालो बनायो। त्यही गर्जनसँगै त्यो विशाल चिराबाट सिमेन्ट र प्लास्टरको एउटा टुक्रा खस्यो। खाली बेन्चमा बज्रिँदा उठेको धुलोको मुस्लोसँगै एउटा कर्कश आवाज आयो। सबै विद्यार्थी एकैचोटि तर्सिए। उनीहरूको शरीर एकैसाथ खुम्चियो। आँखामा उही पुरानो सिकेको त्रास थियो। यो उनीहरूका लागि नौलो थिएन, तर हरेक पटक उत्तिकै डरलाग्दो थियो। आदेशको छातीमा चिसो सिरेटो दौडियो। 2072 सालको त्यो दिन उनको शरीरमा फेरि फर्किए जस्तो भयो। भुइँको कम्पन, घर भत्किँदाको आवाज, धुलाम्मे आकाश, त्यो लाचारीको अनुभूति। उनले आफ्नो हात मुठी पारे। समस्या यही थियो, तत्काल र अकाट्य। उनले आफूलाई सम्हाले। उनको अनुहारमा शिक्षकको अभ्यस्त संयमता थियो, तर भित्र डरले जरा गाडेको थियो। त्यो डर बिस्तारै रिसमा बदलियो अनि जिम्मेवारीको गहरो भारीमा। उनले विद्यार्थीहरूतिर हेरे। उनीहरूका आँखा आफू माथि नै थिए, भरोसा खोजिरहेका। केही भएको छैन, उनको आवाज सोचेभन्दा शान्त निस्कियो। सबैजना आफ्नो ठाउँमा बस। तर कसैको ध्यान अब पाठमा थिएन। सबैका आँखा कि त त्यो भत्किएको भित्तामा थिए, कि त छानोबाट पानी चुहिरहेको बाल्टिनमा। हावामा एउटा नबोलिएको डर मडारिरहेको थियो। अन्तिम घण्टी बज्दा सबैले राहतको सास फेरे। त्यो आवाज खतराबाट मुक्तिको सङ्केत थियो। विद्यार्थीहरू हतार हतार किताब झोलामा हाल्न थाले, मानौ उनीहरू त्यो जीर्ण कोठाबाट एक सेकेन्ड पनि छिटो बाहिर निस्कन चाहन्थे। आदेश झ्यालछेउमा उभिएर उनीहरूलाई बाहिर निस्किरहेको हेर्न थाले। पानी परिरहेकै थियो, विद्यालयको आँगन हिलाम्मे थियो। विद्यार्थीहरू छाता ओढेर एकअर्कालाई धकेल्दै बाटो बनाइरहेका थिए। त्यही बेला हिलाम्मे सडकमा एउटा चम्किलो सेतो गाडी आएर रोकियो, आधुनिकताको रथ जस्तै। गाडीको चमक र विद्यालयको जीर्णताबीच कुनै मेल थिएन। गाडीबाट बिक्रम थापा ओर्लिए। उनको टाउकोमा महँगो देखिने ढाका टोपी थियो, शरीरमा सफा सर्टमाथि गाढा रङको विन्डब्रेकर, नाडीमा सुनको चेन भएको घडी चम्किरहेको थियो। उनी हिलो र पानीबाट आफूलाई पुरै बचाएर आत्मविश्वासका साथ अघि बढे, मानौ वरपरको यो क्षयले उनलाई छुँदैन थियो।